29/33, 23/27। अप्सन डीमा रहेको छ 29/33, 23/27, 17/21, 25/29। ल भन्नुहोस् त यसको एन्सर कुन हुन्छ? यस्तो कन्डिसनमा तपाईँको यो डिभाइड गर्नुभन्दा पनि निकाल्ने तरिकाहरू पनि होला र सजिलो तरिका चाहिँ यसलाई यस्तो गर्नुहोस्, यो 29/33 छ, 29/33बाट 29 घटाइदिनु कति हुन्छ भन्नुहोस् त? कति हुन्छ?
4 हुन्छ।
4 हुन्छ। 4 हुन्छ।
4 हुन्छ। त्यसै गरी यहाँ हेर्नुहोस् त, 23/27 छ, 27बाट 23 घटाइदिनु त कति हुन्छ?
4 हुन्छ। 27।
23/4 हुन्छ, हो कि होइन? त्यसै गरी 25/29 छ, 29बाट 25 घटाइदिनु, 25 बाई 4 हुन्छ है।
4।
त्यसै गरी यहाँ हेर्नुहोस् त, 17/21 छ, 21बाट 17 घटाइदिनुहोस् त, 4 हुन्छ। अब हेर्नुहोस् त, तलको सेम आयो। अब तपाईँले तलको सेम आएपछि त्यो डिभाइड हुन्छ, त्यही अनुसारले नम्बर आउँछ। माथिल्लो नम्बर अनुसार चाहिँ त्यो ठुलो र सानो हुन्छ। माथिमा हेर्नु त सबभन्दा ठुलो कुन छ? बढ्दो क्रम भनेको छ, भनेपछि सबभन्दा सानो, पहिला सबभन्दा सानो हेर्नु त, 29, 23, 25, 17 मध्ये सबभन्दा सानो चाहिँ 17, त्यसपछि 23, त्यसपछि 25, त्यसपछि 29। माथिल्लो क्रम हेर्नुहोस् यति, 17, 23, 25, 29, 17, 23, 25, 29। के छ यसमा? केही प्रब्लम छ?
सर हामीले यो माइनस गर्दा
सर, तलको मान फरक आयो भने सर।
हजुर,
त्यो हामीले माइनस गऱ्यौँ नि, यस्तो नि डिनोमिनेटर र माथिको त नम्बर गरेर माइनस गर्ने हो कि जसरी पनि माइनस गरे के फरक पर्दैन कि?
तल।
बुझिएन कुरा।
जस्तो हामीले माइनस गऱ्यौँ नि 33/29 गरेर 4 यस्तो गरे नि हुन्छ कि 29/33 गरेर यसरी नै गरे हुन्छ कि ठुलो नम्बर माइनस सानो नम्बर गरेर यस्तो गर्ने हो?
यसरी नै गर्ने हो। कति नम्बर?
होइन के?
ठुलोबाट सानो घटाएर अब मल्टिप्लाई गर्न सजिलो आउनको लागि यो ट्रिक हो, यसलाई हामी ट्रिक भन्छौँ। अब हेर्नु नि सब बिस्तारै आउँदै गर्छ नि, एकैपल्ट सबै।
हो।
यो चाहिँ यस्तो कन्डिसनमा चाहिँ यस्तो भयो। यस्तो कन्डिसनको दियो भने अब यहाँ त सबै 4 4 आयो, हामीलाई गर्न पनि सजिलो भयो। अब सबै नम्बरले गरेपछि मल्टिप्लाई त्यही नम्बर आउँछ, 4 4 आयो भने त सबैको डिभाइड 4ले गर्ने हो। हामी यकिन गरिले पनि भनिदियौँ कि माथिको नम्बर ठुलो अनुसारले गरिदिउँ। अब कुनैमा त डिफ्रेन्स पनि आउँछ, त्यस्तो क्वेसन आउँदैछ। ल यो चाहिँ बुझ्नुभयो नि। यस्तो क्वेसन आयो भने तपाईँ फर्स्टमा डिफ्रेन्स हेर्नु होला, तिनीहरूको डिफ्रेन्स कति, सेम डिफ्रेन्स आयो भने यस्तो तरिकाले गर्नु। ल अब क्वेसन नम्बर 2, दिएको भिन्नहरूमध्ये सबैभन्दा सानो भिन्न कुन हुन्छ? अब हेर्नुहोस् त, 15/16 छ, 19/20 छ, 24/25 छ है। ल, 24/25 छ, अनि अर्को चाहिँ 34/35 छ। हेर्नुहोस्, यो गर्नुहोस् त तपाईँहरू।
यसमा पहिला सर 34 हुन्छ, 24 19, त्यसपछि 18 कति त 15 हुन्छ।
हेर्नुहोस्, 15/15बाट 16 घटाइदिए, 19बाट 20 घटाइदियो भने 1, 25बाट 24 घटाइदियो भने 1, 34बाट 35बाट 34 घटाइदियो भने 1।
सबैभन्दा सानो भिन्न भनेको त 15/16 भइहाल्यो।
अब यसमा त अब सानो र ठुलो कुन हो भन्ने कुरा आफै थाहा लागिहाल्छ है। सानो भनेको छ, ठिक छ। त्यही कन्सेप्टबाट यो पनि आएको। क्वेसन नम्बर 3 मा हेर्नुहोस्, भिन्नहरू 3/5, 4/7, 5/6, 6/8 मध्ये सबभन्दा ठुलो र सबभन्दा सानो भिन्नहरूको फरक कति हुन्छ? हेर्नुहोस् त, यो क्वेसनमा हेर्नुहोस् त, यो क्वेसन त अब छैन त्यस्तो कि छ? त्यसरी मिल्छ? मिल्छ त्यसरी? अब हेर्नुहोस् त, 3 5बाट 3 घटायो भने 2 हुन्छ, त्यसपछि 4बाट 7 घटायो भने 3 हुन्छ, 6बाट 5 घटायो भने कति हुन्छ? 1 हुन्छ, 6बाट 8बाट 6 घटायो भने 2 हुन्छ। यस्तो आइदियो। अब यस्तो कन्डिसनको जुन तल माथि चाहिँ ठुलो अघि जुन भन्नुभयो तल चाहिँ डिफ्रेन्स आइदियो भने यसमा हामीलाई अलिकति समस्या चाहिँ हुन्छ। यस्तो समस्यामा हामीले डिभाइडै गर्नुपर्ने हुन्छ, डिभाइड गरेर हेर्नुपर्ने हुन्छ है। अब केही ट्रिक छ भने तपाईँहरू पनि त्योभन्दा बेटर ट्रिक खोज्नु होला है। यस्तो कन्डिसनमा म तपाईँको हेर्नुहोस् त, सबैभन्दा ठुलो यसलाई डिभाइड गर्यो भने 3 आउँछ, हो होइन? 3 आउँछ। अनि यहाँ 5 छँदैछ, अनि यसलाई गर्यो भने कति आउँछ भन्नुहोस् त? 4लाई 3ले गर्दा कति आउँछ?
1.3।
1.3
3। हजुर।
3लाई 2ले गर्नुहोस् त कति आउँछ? 3लाई 2ले गर्नुहोस् त कति आउँछ?
1.5।
1.5। यति चाहिँ तपाईँले गर्नै पर्छ। अब यसबाट हेर्ने होस्, सबैभन्दा ठुलो र सानो कुन हो? ठुलो भनेको यहाँ 5 भइ नै हाल्यो है, सानो भनेपछि 1.3 हो, भनेपछि 5 वाला यो ठुलो हो भिन्न, यो सानो भिन्न हो है। यो दुईटाको फरक निकालिदिनुहोस्। अब यो दुईटाको फरक निकालिदिनु भइहाल्यो एन्सर। निकाल्नुहोस् त कति हुन्छ? 5 बाई कति छ? 6 माइनस 4/7, 7 छके 42, 6 सते 7 पन्चे 35 माइनस 7 छके 6 चौका 24, भनेपछि 5बाट 4 गए 1, 3बाट 2 गए 1 बाई 42, 11 बाई 42। यदि डिफ्रेन्स दियो भने अलिक हामीलाई गाह्रो हुन्छ, त्यो चाहिँ हामी गरेर निकाल्छौँ। बुझ्नुभयो?
बुझ्यो साथीहरू?
हजुर हजुर, बुझ्यो सर, बुझ्यो बुझ्यो।
बोल्नु न हौ एकपल्ट भने, खोइ बोल्नु न। ल, तलको भिन्नहरूमध्ये कुन भिन्न 3/4 भन्दा ठुलो र 5/6 भन्दा सानो हुन्छ? ल, यसमा चाहिँ अप्सन छ 1/2, बी नम्बरको अप्सन छ 2/3, सी नम्बरको अप्सन छ 4/5, डी नम्बरको अप्सन छ 9/10। अब हेर्नुहोस् त, तलको भिन्नहरूमध्ये कुन भिन्न 3/4 भन्दा ठुलो र 5/6 भन्दा सानो छ? अब यो कसरी पत्ता लगाउनुहुन्छ, लगाउनुहोस् त। 3/4 यो दुईटालाई बेला यता साइडमा गरिहाल्नु त। 3/4 4बाट 3 घटाएपछि कति हुन्छ? 1 हुन्छ।
पेपर माथि गर्नु सर।
5/6 भनेपछि कति हुन्छ? 1 हुन्छ। 3 र 5 को बिचमा कुन नम्बर हुन्छ?
पेपर माथि गर्नु न अलिकति।
यहाँ पनि हेर्नुहोस्, यिनीहरूलाई पनि गर्नुहोस्। 1 2बाट 1 घटाउनु 1 भइहाल्छ, 2 3बाट 2 घटाउनु 1 भइहाल्छ, 5बाट 4 घटाउनु 1 भइहाल्छ, 10बाट 9 घटाउनु 1 भइहाल्छ। अब हेर्नुहोस् त, तपाईँलाई यहाँ के दियो? 3 दियो र 5 दियो। 3 र 5 को बिचमा कुन नम्बर होला? यो 4 नम्बर त होला है।
पेपरलाई माथि गर्नु अलिकति।
बुझ्नुभयो यो?
हजुर बुझ्यो सर,
हजुर।
बुझ्यो।
ल,
अब 5 का मुनि 6 भन्दा सानो चाहिँ 5 भन्दा सानो चाहिँ अब 1 2 1 का मुनि 2, 2 का मुनि 3 र 4 का मुनि 5 हुने भयो।
आवाजै आएन साथी।
सर फेरि भन्नु न।
ए जस्तै अब
यसमा के छ भने नि, तपाईँ हेर्नुहोस्, अगाडि सिकाएकै रुलबाट यो भइरहेछ सबै। तलका भिन्नहरूमध्ये कुन चाहिँ भिन्न 3/4 भन्दा ठुलो र 5/6 भन्दा सानो छ? 3/4लाई हामी पहिला हेऱ्यौँ, यो कति नम्बर हो? हाम्रो आँखाको नजरमा यो चाहिँ रुलको नजरमा चाहिँ 3/4 भनेपछि 4बाट 3 घटाइदियो 1 भयो, अनि 5/6बाट 5 घटाइदियो 1 भयो। 3 र 5 नम्बरको बिचमा कुन चाहिँ छ भनेर भन्न खोजेको यो क्वेसनले। 3 र 5 को बिचमा के आउँछ? अब हेर्नुहोस्, यहाँ चाहिँ हेर्नुहोस् त, 2बाट 1 घटाइदियो भने 1 है, सबैको डिफ्रेन्स 1 आयो, नम्बरहरू माथिकै रहिहाल्यो, 1 2 4 9 रहिहाल्यो। अब 3 र 5 को बिचमा कुन नम्बर छ? 1 2 4 9 मध्ये कुन नम्बर छ भन्नुहोस् त?
4 बुझ्यो सर।
4।
3 र 5 को बिचमा 1 2 4 र 9 नम्बर मध्ये कुन छ?
4 ह।
4 छ। 4 भने कति हो? 4/5 छ अप्सनमा, 4/5बाटै आएको हो यो 4, त्यही भएर हामी त्यसलाई मान्यौँ। बुझ्नुभयो?
अँ सर बुझेँ।
ल अगाडि बढौँ। अगाडि छ अर्को क्वेसन नम्बर 5 मा 3/4, 5/12, 11/18, 17/24 को बढ्दो क्रम कुन हुन्छ? ल हेर्नुहोस् त साथी हो, यसको क्रम भन्नुहोस् त, यसको अप्सनै छैन। र हामी मिलाउँ त यसै रुलबाट। 3/1 होइन? अब यो हेर्नुहोस् त, 5 बाई कति हुन्छ?
7 7 7।
7। त्यसपछि 11 बाई यो कति हुन्छ?
7।
7 हुन्छ। 18बाट 11 कति हो भने कति हुन्छ? 7 त हुन्छ। त्यसपछि 17 बाई कति हुन्छ भन्नुहोस् त?
7।
7 हुन्छ।
अब हेर्नुहोस् त सबभन्दा सानो सङ्ख्या, अब हेर्नुहोस् त यसलाई गर्यो भने यो कतिले जान्छ? 7 तिरी 21 जान्छ, 7 दुना जान्छ, 2 पोइन्ट समथिङले जान्छ है। यो हेर्नु त 1 पोइन्ट समथिङले जान्छ, हो कि होइन? यो हेर्नु त 0 पोइन्ट समथिङले जान्छ, हो कि होइन? 0 पोइन्ट समथिङले जान्छ। यो त 3 को 3 छ नम्बर। अब यसमा सबभन्दा सानो त 0 पोइन्टवाला हुन्छ नि त, त्यसपछि 1 वाला, त्यसपछि 2 वाला, त्यसपछि 3 वाला। 0 पोइन्ट भनेपछि यसको आन्सर के हुन्छ भन्नुहोस् त? 0 पोइन्टवाला भनेपछि 5/12, अनि 1 वाला भनेपछि 11/18, अनि 2 वाला भनेपछि 17/24, अनि 3 लास्टमा छ भने 3/4। यो हुन्छ यसको बढ्दो क्रम है साथीहरू, बुझ्नुभयो?
बुझेँ सर, बुझेँ।
ल क्वेसन नम्बर 6 मा हेर्नुहोस् है। क्वेसन नम्बर 6 मा हेर्नुहोस् त के भनेको छ भने दिएको भिन्नहरू मध्ये सबैभन्दा ठुलो भिन्न कुन हो? 2/3, 5/6, 11/15, 7/8। ल निकाल्नुहोस् त यो कुन हो। हामी गरौँ त, हाम्रो तरिकाले के हुन्छ? 2/1 हुन्छ, 5/1 हुन्छ, अनि 11 बाई कति हुन्छ भन्नुहोस् त?
4 4।
4 हुन्छ। त्यसपछि यो कति हुन्छ? 7 बाई कति हुन्छ? 1 हुन्छ। अब हेर्नुहोस् त 2 छ 5 छ, यसलाई गरियो भने 4 तिया भने 4 दुनी हुन्छ, 2 पोइन्ट समथिङ आउँछ।
सबैभन्दा ठुलो भनेको 7 का मुनि 7, 7 का मुनि 8 हुन्छ।
यो सबभन्दा ठुलो 7 नम्बर यहाँ देखि नै रहेछ, भनेपछि 7/8 मा लगाउँछौँ है। यसरी नै क्वेसन नम्बर 7 मा हेर्नुहोस् साथीहरू, तलको भिन्नहरूमा सबैभन्दा सानो भिन्न कुन हो? अप्सन छ 13/16, 15/19, 17/21, 7/8। अब यसमा हामी आफ्नो फर्मुलामा जाउँ त के हुन्छ, लगाउनुहोस् त। 13 बाई कति हुन्छ यो? 3, त्यसपछि 15/4, त्यसपछि 17/3, त्यसपछि 7/1। अब सबैभन्दा ठुलो त यो भइ नै हाल्यो है, सबैभन्दा ठुलो 7/8 त भइ नै हाल्यो। त्यो त अप्सनमा अब त्यो आउट भइ नै हाल्यो। अब यता एबिसी तिनवटा अप्सन छ, यहाँ हेर्नुहोस् त, यसमा डिभाइड गर्नुहोस् त।
सबैभन्दा सानो 11 का मुनि 16 हुन्छ होला सायद।
3ले गर्नु, 3 पञ्चे 15, 5 पोइन्ट समथिङ आउँछ। 4ले गर्नु त 4 3 12,
त्यो 17/4 हुन्छ।
3ले गर्नु 3 चौका 12, 3 पोइन्ट समथिङ भनेपछि 15/4 आयो होइन। ओ 17 बाई सरी 17/21 रहेछ, यहाँ एक गरिदियो है।
15/4 हुन्छ सायद।
21बाट 17 गरेपछि कति हुन्छ?
4 3 12।
यता सर, यता 17/4।
17/4 हुन्छ हो, यो चाहिँ भएन है।
यता सर, यता यता, त्यसमा होइन, यसमा।
ठिक छ, 17 बाई
सेकेन्ड लास्ट,
तेस्रो नम्बर सर, तेस्रो नम्बरको अप्सनमा सर।
सेकेन्ड लास्टमा हुन्छ।
सेकेन्ड अप्सन
सेकेन्ड लास्ट।
17/21 लेखेको छु।
हजुर, त्यसकै तलको 17/3।
हजुर
17/3 लेख्नु भएको छ नि, 17/3।
17 बाई ओ सरी
हजुर, त्यहाँ 4 हुन्छ, 17/4।
4 हुन्छ, ओ 4 हुन्छ। ल
अनि उता चाहिँ 1 हुन्छ।
यो यहाँदेखि यहाँ आइसक्यो।
7को मुनि भयो।
यो चाहिँ यहाँ 7को यहाँको हो यो। ल ल 17/4 मा ल गर्नुहोस् त, यो कति हुन्छ? 4 चौका 16 हुन्छ होइन? 4 पोइन्ट हुन्छ।
4 पोइन्ट।
यो पनि 4 पोइन्ट आउँछ, यो पनि 4 पोइन्ट आउँछ।
15 बाई कसलाई एन्सर हुन्छ?
सबैभन्दा सानो भनेको छ यो 3 आयो, 3 वाला नै हुन्छ। सबभन्दा सानो भनेको छ नि त, सानो भनेको 3 वाला हुन्छ नि त।
15/4 हो।
15 का मुनि 19 हुन्छ, 15 का मुनि 19 हुन्छ।
19। ल
ठिक छ सर।
ठिक छ। अब एउटा क्वेसन छ, तपाईँहरू गर्नुहोस्।
सर एकपल्ट फेरि हेरौँ। सर एकपल्ट यो क्वेसन फेरि हेरौँ न।
बुझ्नु भएन?
अँ सर, त्यो लेखेको थिएँ अनि माथि पनि केही देखिएन कि त्यो। अनि सर त्यो लास्टमा चाहिँ के लेख्नु?
हर 30 भएको
हजुर, यो क्वेसन नै गरेँ।
कुन भिन्न 5/8 र 7/11 को ल 18/30, बीमा 19/30, सीमा 20/30, डीमा 21/30।
यो सर हर कसलाई भन्ने?
हर भनेको अंशबट्टि हर हुन्छ, मतलब तलकोलाई हर भन्छौँ हामी।
ए तल्लोकोलाई हर भन्ने होइन?
4/5 भयो भने यसलाई हामी अंश भन्छौँ, डिनोमिनेटर बाई न्युमिनेटर हुन्छ नि हर। ल तल चाहिँ 30 भएको सङ्ख्या छ। अब पत्ता लगाउनुहोस्। ल
सर त्यो डी नम्बरको कुन हो, के हो?
हजुर
डी नम्बरको,
बुझिन।
डी नम्बरको के लेख्नु भएको छ?
डी नम्बरको 21/30।
21/30।
आज तपाईँहरूको साउन्ड पुरै स्लो आइरहेछ, किन होला? अस्तिसम्म त एकैपल्ट बोल्दा म सुन्थेँ।
सर त्यो हर भनेको चाहिँ के हो?
ए हो र? ल हो, त्यही भएर मलाई पनि लाग्दैछ। ल अन्त त साउन्ड त सुनिन्थ्यो मजाले। ल हेर्नुहोस् त, यो अब कसरी गर्नुहुन्छ? यस्तो क्वेसन सोधिदियो भने यसमा के गर्ने हामी? यसमा हामीले के गर्छौँ भने,
सर यो हर भनेको के हो?
हजुर
हर भनेको के हो?
हर भनेको के हुन्छ? फ्र्याक्सनमा तल हुन्छ नि, फ्र्याक्सन भनेको के हो थाहा छ र?
हजुर सर बुझेँ।
जस्तै 4/5 हुन्छ नि, यसरी लेख्नुहुन्छ नि, यसलाई भनिन्छ हर, नेपालीमा यसलाई भन्छ अंश भनिन्छ। अब प्रमोद सरले बुझाइदिनुहुन्छ। ल यसमा के हुन्छ भने साथीहरू, यसको कन्सेप्टमा हेर्ने हो भने त्यो हिसाब त्यो अगाडि
सर 19 का मुनि 30 हो एन्सर, 19 का मुनि 30 हो एन्सर,
हजुर
19 का मुनि 30 हो एन्सर,
19 बाई
30।
एन्सर निकाल्नुभयो साथी, 19/30।
हजुर।
खै थाहा भएन सर।
ठिक छ, ठिक छ, 19/30 हुन्छ एन्सर। र हेर्नुहोस् यस्तो आयो भने नि हामीले के गर्छौँ भने नि, जस्तै 5/8 छ है, अब यहाँ जुन नम्बर छ त्यसको चाहिँ 30 तलको दिएकै छ, तल सबैमा चाहिँ एउटा 30 दिएकै छ। त्यसपछि हाम्रो के दिएको छ 7/11। अब हेर्नुहोस् यहाँ चाहिँ 18 19 20 21 तिनटैलाई राखेर चेक गर्नुहोस्। 18 राख्नुहोस् पहिला, र 18 राख्नुहोस् अनि क्रस मल्टिप्लाई गरिदिनु।
18 राखेर क्रस मल्टिप्लाई गरिदिनु। अब यो गर्नुहोस् त कति हुन्छ? 5 3 15 150 भयो। यता 18 8 कति हुन्छ भन्नुहोस् त? 8 8 64 को 4
144।
हजुर, 8 1 8 6 14 144।
144।
ल 144 भयो होइन। अब हेर्नुहोस् त, यो नम्बरभन्दा यो नम्बर के भयो? कम भयो। तर यो नम्बरभन्दा यो नम्बर बढी हुनुपर्छ, अनि न क्रम मिल्छ, माथिको क्रम मिल्छ। यो नम्बर
सर बुझिएन सर, के बुझिएन सर, फेरि भन्नु त सर।
जस्तै यहाँ जुन नम्बर हुन्छ, यो बिचको जुन नम्बर हुन्छ, यहाँ के भनेको छ भने बिचमा को यतिको बिचमा के भन्छ, बिचको नम्बर जुन हुन्छ यो भन्दा चाहिँ ठुलो हुनु पर्यो, यो भन्दा चाहिँ सानो हुनु पर्यो, हो कि होइन? अब यसलाई मल्टिप्लाई गरेपछि तपाईँको 150 भयो। तर 18 राख, यो 18 यहाँ राख्दा 30लाई 5ले मल्टिप्लाई गरेपछि 150, 8लाई 18सँग मल्टिप्लाई गरेपछि 144 भयो। यो त भएन बिचमा, हुन्छ त यो बिचमा 18?
सर पेपरलाई माथि गर्नुपर्छ
हुँदैन।
हजुर
सर, तलको हेरेर छैन सर, पेपरलाई माथि गर्नुहोस् न सर।
हजुर, हेर्नुहोस् यहाँ, यो दुईटालाई मल्टिप्लाई गर्नु कति भयो? 30 इन्टु 5 कति भयो भन्नुहोस् त?
150।
150।
150 भयो। अब यहाँ सपोज म गेस गरेर 18 लिएँ, 18 लिएँ भने 8 इन्टु 18 गरेपछि कति हुन्छ?
144।
144 भयो। तर के भनेको छ भने यहाँ चाहिँ 150 भइदियो, यहाँ चाहिँ 144 भइदियो भने यो नम्बर राइट हुन सक्छ त? यहाँ हेर्नुहोस् त माथि के भनेको छ भने 5/8 र 7/11 को बिचमा कुन पर्दछ? यो 5/8 भन्दा त यो ठुलो नम्बर हुनुपर्ने हो नि त, यो भन्दा त यो ठुलो हुनुपर्छ नि त, हो कि होइन भन्नुहोस् त? यो 150 भन्दा ठुलो आउनु पर्थ्यो, तर के आइदियो?
हो।
144 आइदियो, सानो भएन, सानो भयो। त्यही भएर 18 चाहिँ हामी लिँदैन, यो अप्सन क्यान्सल भइहाल्यो। हजुर, अब 19 ट्राई गरौँ ल। यो गर्दा चाहिँ 150 भयो, 150, 19 अठे कति हुन्छ?
152।
100
152।
152 हुन्छ। अब हेर्नुहोस् त यहाँ 152 भयो, अब 150 भयो, यहाँ 152। ल यहाँसम्म त ठिक छ, यति हामी मान्छौँ ठिक छ। अब यो पनि चेक गर्नु पऱ्यो नि, यो नम्बर योभन्दा ठुलो आउनु पऱ्यो, 152 भन्दा ठुलो आउनु पऱ्यो। त 7 3 21 त कति भयो? 210 भइहाल्यो। यो नम्बर त मिल्यो नि त ठ्याक्कै। हेर्नु त 150 को बिचमा 152 र 210 को यता 152 मिल्यो नि। अरू नम्बर राख्नु त ल सपोज 20 राख्नुहोस् त मिल्छ, 21 राख्नु त मिल्छ? हजुर 60 आउँछ, तर 20 राख्दा कति आउँछ? 160 आउँछ।
हजुर सर।
अब यसमा पनि यो 20 पनि मिल्यो होइन, 21 राख्नुहोस् त, 21 पनि आउँछ।
168।
सबैभन्दा बिचमा हामी फर्स्टको लिन्छौँ है, जुन आउँछ बिचमा त्यसको फर्स्टको लिन्छौँ हामी अप्सनबाट।
के भन्नुभयो सर?
ए, नजिकको लिनुपर्छ सर।
कति आउँछ? पहिला चाहिँ 152 आउँछ नि त, यतिको बिचमा 152 आउँछ, अर्डरमा हुन्छ यो, अर्डरमै। हजुर
नजिकको लिनुभयो।
बिचमा भनिरहेको छ नि सर, बिचमा त के आउँछ सर? 160 जस्तो आउँछ नि, दुई अङ्कको 160।
होइन होइन, सरले भन्नुभएको कस्तो भने 150 भन्दा पछाडि नजिकको त 152 छ नि त, त्यो भन्नुभएको हो क्या, त्यो हुन्छ नि त। 150 भन्दा नजिकको त 152 हो नि त, त्यही भएर त्यो भयो क्या।
हुन्छ है साथीहरू, यसलाई जुन फर्स्टको हुन्छ एसेन्डिङ अर्डरमा जुन बिचको आउँछ त्यो हालिदिनुहोस्। र यसको हामी फेरि पनि हेर्छौँ ल पछि। ल बुझ्नुभयो? र त्यसरी क्यालकुलेटरमा गरेर हेर्दा पनि हुन्छ। नम्बर जोड। अब यसको भिन्नको धेरै हिसाबहरू छ, त्यो तपाईँहरू प्र्याक्टिस गर्नु होला। कुनै त्यस्तो छ भने त्यो ग्रुपमा हाल्नु होला, अनि हेरेर सल्भ गर्नुहुन्छ। ल, अब चाहिँ हामी अर्को सिम्पल टपिक छ, दशमलव छ, जुन चाहिँ यो अब के भन्नु यसमा तपाईँहरूलाई म एउटा भन्छु इक्जाम्पल। यसलाई भन्नु फ्र्याक्सनमा कति लेखिन्छ? 0.99 99/100 लेखिन्छ है। यो पोइन्टलाई हटाउँछौँ अनि यसको साटो एक दुईवटा जिरो, 99/100। यस्तै कुराहरू यसमा सोधिन्छ। दशमलवलाई हटाउने, 100ले मल्टिप्लाई गर्ने, कति पर्सेन्ट आउने। यसमा चाहिँ एउटा चाहिँ मैले जानेको चाहिँ तपाईँहरू कतिको हेर्नुभएछ है, जस्तै 0.3 को बार चाहिँ छ। अब यसलाई कति लेख्नुहुन्छ भन्नुहोस् त?
3.5।
हजुर हजुर भन्नुहोस् त। 0.33 यसलाई त्यसमा लेख्नु नि।
3/10 sir.
0.03 हुन्छ सर।
3/10 sir.
3/10 हुन्छ कि 9 हुन्छ?
10 हुन्छ सर त्यसो भए।
3/10।
हजुर
3/10 हुन्छ सर।
यस्तो कन्डिसन आयो भने अब तपाईँहरू 3/10 लेख्नुहुन्छ, तर मैले चाहिँ यस्तो लेख्न भन्छु, यस्तो बार आयो भने त्यसको मुनि चाहिँ 9 लेख्नुहोस् है, बुझ्नुभयो? 3/9 हुन्छ, क्यान्सल पनि हुन्छ, 1/3 हुन्छ। अब तपाईँको अर्को चाहिँ जस्तै 0.45 को माथि चाहिँ बार आयो। अब भन्नुहोस् त यसको के हुन्छ? माथि चाहिँ 45 छ, 45 हुन्छ। यो दुईवटा बार जतिवटा नम्बरमा आउँछ त्यतिवटा हामी 9 लेख्छौँ, 45/9 9 लेख्छौँ है। त्यसै गरी सी नम्बरमा 0.3 छ भने यो त हामीलाई सिम्पलै छ, 0 हटाउँछौँ, पोइन्ट हटाउँछौँ, त्यसको साटो 1 0 लेख्छौँ, 3/10 लेख्छौँ है। त्यसै गरी अर्को चाहिँ तपाईँको 0.123 छ, जतिवटा छ भने पनि
ड्यासलाई के भनिन्छ?
तिनवटा 9 हुन्छ, बुझ्नुभयो? अब बाँकी कुरा तपाईँहरू आफै गर्नु। यसमा एउटा यस्तो पनि छ, 1.23 छ, यसको बार छ।
सर यो 9 दिनुहुन्छ नि, 9 9 तल के त्यो के कारणले दिनुहुन्छ सर? मैले त बुझिनँ सर।
हजुर,
यो 0.45मा त्यो गर्दा हर अति बनाउँदाखेरि दशमलव पछि त्यो 45 डिभाइडेड 9 9 किन दिनुभयो सर?
के भन्नुभयो? यो कसरी आयो?
यो होइन, यो चाहिँ तलको हो, यो 9 9 आउनु नि।
यो 9 9 अब सिक्नु कि म्याथमेटिक्समा सिक्नु कसरी आयो? यो चाहिँ आउँछ नै त्यति नै। त्यो मैले यहाँ चाहिँ तपाईँहरूलाई भनिदिएँ यसको भ्यालु कति आउँछ, तपाईँहरू यति चाहिँ याद राख्नुहोस्, बार छ भने त्यसको मुनि चाहिँ 9 हुन्छ।
Same number.
यादै गरेर राखेको छु, तपाईँहरू पनि यादै गरेर। हजुर
सर जस्तै अब जिरो सर जस्तै 0.3को ठाउँमा 0.33 जति थ्री बढ्दैछ त्यति जिरो थप्दै जाने होइन, तल 1 0 छ नि तल, 0.333 भयो भने अरू जिरो थप्दै जाने हो नि।
माथि चाहिँ बार छ भने जतिवटा बार छ त्यति 9 थप्नुहोस्, त्यतिवटा 9 थप्नुहोस्।
जस्तै यता 0.3का पनि 10 छ नि, त्यसमा पनि जस्तै अब 0.33 जति बढ्दैछ त्यति तल जिरो थप्दै जाने हो नि होइन?
हो, जस्तै 1.23 दिइहाल्यो, बार दियो। अब यसमा के गर्नुहुन्छ तपाईँ भन्नुहोस् त? 1लाई हामी यहीँ राख्छौँ है, अनि 23 बाई दुईवटा 9, यसरी हामी लेख्छौँ यसलाई।
1 2 3 वा 1।
बाई चान्स झुकेर पनि आइदियो भने यसको भ्यालु कति हुन्छ भने त्यो त यादै हुन्छ, 12 हटेपछि 9 हुन्छ। त्यति कुरा चाहिँ तपाईँहरू ख्याल गर्नु। अब साथी हो यो चाहिँ सकियो है। हाम्रो
सर त्यो एक मल्टिप्लाईमा हुन्छ, दशमलव हुँदैन त्यहाँ।
र दशमलव। तपाईँहरूको आवाज पुरै मधुरो आउँदैछ, म केही बुझिरहेको छुइनँ।
सर त्यो 1 इन्टु 23/99 हो,
एक चाहिँ यहाँ छ,
मल्टिप्लाईमा छ त्यो।
मल्टिप्लाईमा छ, यो मल्टिप्लाईमा छ 99 अनि प्लस 23, 99 1 छ प्लस 23।
ल
ल अब अगाडि बढौँ त।
सर, हजुरले मल्टिप्लाई भन्नुभएको हो कि मिक्स फ्रेक्सन होइन?
होइन, यो चाहिँ यो मल्टिप्लाईमा छ, यो 1 चाहिँ मल्टिप्लाईमा छ है, यो 1 चाहिँ मल्टिप्लाईमा छ,
हजुरले भर्खर भन्नुभयो नि 90। ए।
1 पोइन्ट दियो भने बुझ्नुभयो?
अँ सर, बुझेँ।
हजुर।
अँ सर, बुझेँ।
ल अब अगाडि बढौँ कि के गरौँ आजलाई?
ड्यासलाई सर के भन्नुभएको छ?
ल पर्सेन्टेजमा एउटा सानो कन्सेप्ट चाहिँ हेरौँ त। ल कन्सेप्ट हेरौँ, प्रब्लमहरू भोलि गर्छु। ल जस्तै इक्जाम्पल, हजुर देखिरहेछ त, म पनि हेर्दैछु स्क्रिनमा, लेखेपछि म माथि सारिहाल्छु। हेर्नुहोस् यसमा चाहिँ पर्सेन्टेज भनेपछि
सर।
मतलब कति हुन्छ, यसको के हुन्छ, यसको मिनिङ?
Hello sir.
हजुर
सर, भिन्नको त्यो अर्को चिजमा अर्को बनाइदिनुमा जस्तो न्युमेरेटर चाहिँ बढी हुन्छ र डिनोमिनेटर कम हुन्छ।
हजुर
हजुर।
अंश बढी भएकोमा पनि त्यसरी रुल लगाएर गर्नु नि। क्वेसन पठाउनु होला ग्रुपमा। ल ल अब हेर्नुहोस् त साथी हो, एउटा चाहिँ क्वेसन कन्सेप्टबाट के छ भने जस्तै एउटा एक्जाम लियो, त्यसको फुल मार्क र पास मार्क। अब फुल मार्क चाहिँ 500 छ भने त्यो स्टुडेन्टले चाहिँ 400 ल्यायो, पास मार्क चाहिँ 400, सपोज पास मार्कै 400 छ है, 500 को एक्जाममा 400 पास मार्क छ भने कति पर्सेन्ट ल्याउँदा पास हुन्छ ल भन्नुहोस् त, भन्नुहोस् त कति पर्सेन्ट आएर त्यो पास भएको हो? हजुर
हो सर, 80%।
80% सर, 80%।
सबैजना बुझ्नुभयो 80% कसरी आयो? बुझ्नुभयो कि भन्ने सबैजना बुझ्नु भएको छैन भने भन्नु, बुझ्नु भएको छ भने म अगाडि बढ्छु। यहाँ हेर्नुहोस् 500 यो भने कति हो, 100% हो नि त। यसलाई 100 बनाउनको लागि हामीले के गर्ने, 5 लिएर डिभाइड गरिदिनुहोस् त, यो 100 भयो नि, यो 100% भयो 5 लिएर डिभाइड गरिदिएपछि, भनेपछि यता पनि 5 लिएर डिभाइड गरिदिनुहोस्, यो 100% भयो, 100% बनाउन 5 लिएर डिभाइड गरियो, यता 5 लिएर डिभाइड गरेपछि कति हुन्छ, 80%।
80।
सरको ट्रिक एकदम ठिक लाग्यो है मलाई चाहिँ। म अर्कै तरिकाले गरेको थिएँ, सरको ट्रिक चाहिँ एकदम रमाइलो लाग्यो।
बुझ्नुभयो?
हामीले अर्कै तरिका गरौँ।
ल हेर्नुहोस् यहाँ हेर्नु, फ्रुट चाहिँ फ्रुट र एप्पल छ। अब फ्रुट चाहिँ तपाईँको 25वटा छ, 25वटा फ्रुटमा चाहिँ 15वटा चाहिँ एप्पल छ, अब भन्नुहोस् त यो एप्पल चाहिँ कति पर्सेन्ट हो? यस्तो कन्डिसनमा मैले के भन्छु, पर्सेन्टमा जतिलाई पनि 100 बनाउनु। यसलाई चाहिँ 100 बनाउनको लागि कतिले मल्टिप्लाई गर्नुपर्छ भन्नुहोस् त? 4ले मल्टिप्लाई गर्नुपर्छ भने यता पनि 4ले मल्टिप्लाई गरिदिनु, 15 चौका 60% छ एप्पल।
चारले गर्नुपर्छ।
के छ, केही चाहिँ चेन्ज आयो?
खतरा, धेरै चेन्ज आयो नि सर, धेरै चेन्ज आयो कि।
ल अब हेर्नु अर्को ओरेन्जको कुरा हो। यहाँ चाहिँ तपाईँको 20वटा छ ओरेन्ज राम्रो, यहाँ चाहिँ कुहिएको चाहिँ 16वटा छ। अब भन्नुहोस् यो 16वटा कति पर्सेन्ट हो? भनेपछि हामी के गर्छौँ,
80%।
5 लिएर मल्टिप्लाई गरिदिन्छौँ, यता पनि 5, 16 पञ्चे 80%।
16 पञ्चे 80% भयो।
खतरा ठिक छ है सर।
ट्रिक त राम्रो रहेछ हौ।
मिलिरहेछ कुरा? अब हेर्नुहोस् साथी हो, जम्मा जना चाहिँ तपाईँको 16 जना छ, अब केटी चाहिँ 12 जना छ। अब केटीको प्रतिशत कति छ भन्नुहोस्? केटीको प्रतिशत कति छ? यसलाई 100 बनाउनु, तपाईँ जसरी हुन्छ 100 बनाउनुहोस्। कसरी यो 100 बन्छ? 100 बाई 16 गरेर पनि त 100 बन्छ नि। के गर्नुभयो? 100 बाई 16 गर्नुभयो है, यहाँ पनि 100 बाई 16 गरिदिनुहोस्, काट्नुहोस्, 4 तिया 12, 4 चौका 16, 25 चौका 100, 25 तिया 75%।
फेरि एकचोटि भन्नु सर, के गर्नुभयो सर?
हजुर
ए, त्यसलाई सही बनाउनु होइन?
यो बुझ्नु भएन? जस्तै 16 जना जम्मा मान्छे छ, त्यसमा केटीको सङ्ख्या चाहिँ तपाईँको 12 छ। अब यो कति पर्सेन्ट हो 12? 16को कति पर्सेन्ट हो 12? भनेपछि मैले अघिदेखि के भनिरहेको छु, 100 बनाइरहेको छु, सबैलाई के गरिरहेको छु, 100 बनाइरहेको छु। यसलाई पनि म 100 बनाउन भने 100 बनाउनुको लागि के गर्नुपर्छ? 100 बाई 16 गरिदिनुपर्छ। भनेपछि यता त्यतिले मल्टिप्लाई गरियो भने यता पनि सेम त्यति नम्बरले नै मल्टिप्लाई गरिदिन्छु। 4 तिया 12, 4 चौकी 16, 4ले 25मा 100, 25 चौका 100, 25 तिया 75% रहेछ। के छ साथी हो, कस्तो लाग्यो?
एकदम
एकदम ठिक छ सर, एकदम धेरै राम्रो छ, धेरै राम्रो।
सर ट्रिक चाहिँ खतरा भएछ सर।
ल अब साथी एउटा कुरा चाहिँ मैले तपाईँहरूलाई के भन्छु भने, अब भोलि चाहिँ हिसाबहरू गर्दा चाहिँ हामीलाई काम लाग्ने खालको कुराहरू एक दुईवटा छ, नोट गर्नु होला। के छ भने जस्तै 20% भनियो भने कुनै ठाउँमा 20% घटाउनु पर्यो, बढाउनु पर्यो, लगाउनु पर्यो, तान्नु पर्यो, निकाल्नु पर्ने भने अप्सन आयो भने हामी के लेख्छौँ भने 20 बाई 100 लेख्छौँ होइन। यो दुईवटा जिरो कट्छ, 5 हुन्छ भनेपछि 1/5 हामी यति चाहिँ याद गर्छौँ। 20% भन्ने बित्तिकै 1/5 हामी जान्छौँ, बुझ्नुभयो नि? 20% भन्ने बित्तिकै हामी भोलि चाहिँ 1/5 बुझ्छौँ। 25% भन्ने बित्तिकै हामीले कति बुझ्छौँ? 1/4 बुझ्छौँ
1/4।
हो। 50% भन्ने बित्तिकै हामी के बुझ्छौँ?
1/2।
1/2 बुझ्छौँ है। 5% भन्ने बित्तिकै हामी के बुझ्छौँ भन्नुहोस् त? 5% भन्ने बित्तिकै 5/100 भनेको 1/20 बुझ्छौँ है। 10% भन्ने बित्तिकै हामी के बुझ्छौँ? 10/100 भनेको 1/10 बुझ्छौँ।
1।
10% भनेपछि हिसाब जति गर्छौँ त्योमा सबभन्दा बढी काम लाग्ने यो 10% हो। 10% जहाँबाट पनि तलमाथि गरेर निकाल्नुपर्ने हुन्छ 10%, यो 10% हामी बुझ्छौँ 1/10। साथीहरू यो संसारमा चाहिँ, यो संसारमै सबभन्दा बढी युज हुने पर्सेन्टेजको नम्बर भनेको 10% हो। 10% चाहिँ संसारमै सबभन्दा बढी युज भइरहेछ, युजमा आएको नम्बर हो 10% है। ठिकै क्वेसन पनि हो, अरू नम्बरभन्दा 10 चाहिँ बढी हुन्छ, बुझ्नुभयो?
अब चाहिँ तपाईँको 120 को 10% कति हुन्छ भन्नुहोस् त?
120 को 10% भनेको 12 हुन्छ।
120 को 10% कति लेख्छौँ हामी भन्नुहोस् त?
12 दशमलव 120 12 हुन्छ।
मैले के भने 120 को 10% आयो भने 1/10 ले मल्टिप्लाई गरिदिनुहोस् भनेपछि 12 लेख्छौँ है। हो, 20%, 120 को 10% हामी यदि 12 लेख्छौँ भने 20% कति लेख्छौँ भन्नुहोस् त? 24 लेख्छौँ। 20% 24 लेख्छौँ भने हामी 5% कति लेख्छौँ भन्नुहोस् त? 5% कति लेख्छौँ? 5% 6 लेख्छौँ। त्यसै गरी 25% कति लेख्छौँ भनेपछि 20 र 5 25 भएपछि यता पनि 24 र 36 हुन्छ है। त्यसै गरी 45% हामी कति लेख्छौँ भनेपछि 25 र 20 45 भयो। 24 र 30 लाई जोडिदिनु कति हुन्छ? 54 लेख्छौँ। त्यसै गरी 50% हामी कति लेख्छौँ भनेपछि 25% 30 लेखेको छौँ भने 50% भनेपछि हामी 60 लेखि नै हाल्छौँ। यति चाहिँ तलमाथि पनि हिसाबहरूमा घुमाउनु पर्छ, यति बराबर यति पर्सेन्ट छ भने यति बराबर कति पर्सेन्ट हुन्छ भने, बुझ्नुभयो? अब एक दुईवटा प्रब्लम गरौँ त।
अब भोलि गरौँ सर, सरले।
ल हुन्छ साथी हो, यति चाहिँ कुरा यो पर्सेन्टेजको यति कुरा चाहिँ तपाईँहरूले ख्याल गर्नु होला। भोलि चाहिँ हिसाब निकाल्दा चाहिँ हामीलाई यति कुराको आवश्यकता चाहिँ परिराखेको हुन्छ। ल ग्रुपमा राख्नु ल, के समस्या छ ल?
सर
हुन्छ ल, आज क्लास सकौँ ल।
एकचोटि नम्बर फेरि भन्नु न। ए ल।
अनि यो यसमा चाहिँ यसको चाहिँ यो आज पठाएको छ त्यो पठाइदिनु नि सर वाट्सएपमै सबै।
त्यो त हामी जहिले पठाउँछौँ होइन र?